जिम्मेवार न्युजमा तपाईँलाई स्वागत छ सर।
धन्यवाद भाइ।
आजको यो नेपाल विद्यार्थी सङ्घले गरिरहेको यो कार्यक्रममा लिगल क्विज कम्पिटिसनमा यो कसरी मूल्याङ्कन गर्नुभएको छ हजुरले?
यो वास्तवमा यो कानुनी शिक्षा पढ्न आउने विद्यार्थीहरूलाई जुन कानुनको लिगल क्विज भनेर राखेको छ, अब सङ्गठन विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घले जुन गर्यो यसको वास्तवमा एउटा यसको अर्कै मूल्य राख्छ, किनभने यो एकाडेमिक उसमा आइसकेपछि विभिन्न क्रियाकलापहरू हुन्छन् नै, त्यसको अलावा पनि विशेष गरेर यो कानुनी क्विज भनेर लिगल एजुकेसन आर्जन गर्न आउने विद्यार्थीहरूलाई जुन राखिएको छ त्यसले पक्कै पनि यो नवप्रवेशी र पढिरहेको विद्यार्थीहरूलाई यसले के भने कानुनका टर्मिनोलोजीहरू बुझ्नको लागि, डेप्थ नलेज गर्नको लागि, पठन पाठन गर्नलाई प्रोत्साहन गर्ने एउटा खुराकको रूपमा मैले लिएको छु।
आगामी दिनहरूमा यस्तो कार्यक्रम राख्नको लागि, पहल गर्नको लागि यहाँ डिनको हैसियतले कस्तो रणनीतिहरू अपनाउनु भएको सर?
यसमा पक्कै पनि यहाँले सोधे जस्तो यो पठन पाठनसँग सम्बन्धित एउटा अर्को एउटा कम्पोनेन्ट हो, जुन कम्पोनेन्ट अनिवार्य आवश्यक पनि छ। त्यस कारणले गर्दाखेरि डिन कार्यालयको दायित्व भनेको एउटा नीतिगत रूपमा यस्तो ओभरअल कानुनी शिक्षालाई कसरी इन्हान्स गर्ने, कसरी क्वालिटी एउटा डेभलप गर्ने, कसरी यसलाई स्मुथली तपाईँको विद्यार्थीहरूलाई सहज, सुखद र एउटा आनन्दमय तरिकाले क्रिएटिभ एउटा माइन्ड इन्जोयफुल उसमा चाहिँ पठन पाठनलाई एउटा प्रेसरको रूपमा नभइकन एउटा इन्जोयफुल तरिकाले लैजानको लागि यसले मद्दत गर्छ। र यसमा कानुन संकायको एउटा नीतिगत रूपमा भन्दा पनि एउटा यसलाई आवश्यकीयताको आधारमा समयलाई हामीले व्यवस्थित गरेर पठन पाठनलाई एउटा यथोचित ढङ्गबाट एड्रेस गर्दै यो कार्यक्रमहरूलाई समय गर्नको लागि हाम्रो एउटा पहल र कन्सर्न रहन्छ। त्यसमा डिन कार्यालयले यसलाई अन्यथा लिनुपर्ने केही पनि छैन, सक्दो सहयोग रहन्छ नै।
हस्, धन्यवाद सर।